यहाँ सोध्न दिन्छन् र ल
कसरी गाँठो पार्ने हो यो?
के गर्नु पर्यो?
यहाँ गाँठो पारिदिनु त।
अनि के माथि झुन्ने नि?
हाम फाल्न जान लागेको हो, बन्जी भन्छ।
ल बन्जी?
अनि घाँटीमा बाँधेर?
अनि यहाँ घाँटीमा बाँधेर कसरी चाहिँ बन्जी गर्ने?
खुट्टामा बाँधेर त जो पनि गर्छ नि, नयाँ स्टाइल देखाउनु परेन।
Oh my God. हे भगवान।
ओ घाँटीमा बाँधेर बन्जी। अनि तपाईँ कोसँग जाने बन्जी?
मसँग।
भरे कुरा गर्छु। अर्को कुरा के छ भनेदेखि नि, सुन्नु है ध्यान दिएर। अब खुट्टामा बाँधेर हान्दा पनि हुन्थ्यो बन्जी मैले, you know Karishma. तर मेरो एउटै मात्र प्रब्लम छ, खुट्टामा बाँधेर ओह्रालो झर्दा लुङ्गी फर्लक्कै माथितिर खर्किन्छ। अनि हुन्छ त बन्जी?
अनि
हजुरले त हानेर आउनुभयो नि होइन बन्जी? सिङ्गल कि डुएट?
सिङ्गल। सिङ्गल। मेरो अलिक ओभरवेट भयो क्या, त्यही भएर डुएट गर्न पाएन।
अब डुएट भएको भए कोसँग हान्नुहुन्थ्यो?
हान्छु एक दिन।
अब म पनि दुईजना हान्न जाऊँ भनेको, अब मुन्द्रसँग दुईजना यसो अँगालो मारेर बन्जी हान्ने मन छ, कसो होला फेरि?
के भयो त नि, आमा र छोरा।
अब आमा र छोरा हुन्छ, फेरि छोरो डर छोरा, फेरि अब माथिबाट हाम फाल्दाखेरि छोरोले सुसु गरिदियो भने फेरि ओह्रालो झर्दा त्यो पनि समस्या। अलि हिम्मत चाहिन्छ नि होइन त बन्जी हान्दाखेरि पनि।
म एक पहिलो त बन्जी हान्दै हान्दिनँ, हानिहाले पनि तपाईँसँग गएर बन्जी हान्नुपर्छ त।
त्यो त
त्यसै भएर पूजाजी र मिलेर हामी बन्जी हान्न सक्दैनौँ।
त्यसो भए तिनजना हानौँ न त, म बिचमा। तिनजना हुँदैन।
हुँदैन।
अब हजुर त अब स्विमिङहरूतिर पनि जानुहुन्छ, गर्मी मौसम आनन्द मनाउनु भएको छ। र अर्को कुरा स्विमिङ चाहिँ तपाईँलाई आउँदैन होला?
किन?
स्विमिङ आउँछ मलाई, आउँछ एकदमै, आउँछ मलाई एकदमै।
आउँछ आउँदैन के थाहा, अब दुई चारजना अँगालो मारेको यसो पानीमा तैरिरहेको देखेँ। अब आउने भए त आफै सुई सुई खेल्नु नि, किन दुई चारजना यसो अँगालो मारेको फोटो?
उहाँ आफू खेल्ने होइन, अरूलाई खेलाउनु लग्यो हो नि त। उहाँ त फिल्म खेलाउने मान्छे, स्विमिङ खेलाउने मान्छे हो नि त। हजुर
ए भनेपछि स्विमिङ पनि आउँछ।
आउँछ।
स्विमिङ त मलाई पनि बेसरी आउँछ, तर मलाई अहिले एलाउड छैन त त्यो स्विमिङ पुलतिर।
किन?
किन?
कहिले पो हौ, म एक दिन गएको थिएँ, 4-5 महिना ननुहाई गएको, निलो पानी त कालो बनाइदिएको थियो, मैलो मिचेर। काठमाडौँमा पानीको सर्टेज, 5-6 महिना ननुहाएको, स्विमिङ पुलमा गएर भित्र कुनामा लाग्दा यस्तो मैला मिचेको पानी नै फोहोर भएछ, त्यहाँदेखि मलाई एलाउडै छैन नि। छ्या रे, तपाईँ गर्नुहुन्न यसो कतै?
गर्दैन।
उहाँ त नायिका मान्छे, हेर्नुहोस् न, पहिरन हेर्नुहोस्, उहाँले चटक्क आफ्नो चाहिँ मेन्टेन गरेर।
नायिका भन्दा एकछिन मेरो फोन आयो, म पनि त नायिका हुँ, यहाँ डाइरेक्टरले फोन गरे जस्तो।
ल
हजुर डाइरेक्टर,
ल
ल त्यो 60 लाखमा चाहिँ काम गरिँदैन है, त्यो एउटा मुभीको 60 लाखमा त्यो साइन गरेर कसरी जिन्दगी चलाउनु?
60 लाख रे।
खोइ अरू हिरोइनहरूले कसरी जिन्दगी चलाउँछ, म त
एउटा मुभीमै 60 लाख, एउटा मात्रै मुभी पाउने रहेछ, त्यही भएर।
छोडिदिउँ है, मैले क्यान्सल गरिदिएँ। हेर्नु अब कसरी।
अपोजिट हिरो अनमोल होला, अपोजिट हिरो अनमोल होला।
हजुर
अब 60 60 कति भयो?
अनमोल होला।
के को अहिलेसम्म मैले मुभी गरेको छुइनँ, किन थाहा छ? किनकि सबैभन्दा महँगो हिरोइन त म हो, महँगो भएपछि डाइरेक्टरले लिँदै नलिँदो रहेछ के। अब साथीलाई एउटा मुभीबाट कमाएर कसरी घर जम चलाउनु त होइन?
अनि त्यही त नि,
तपाईँहरूले राम राम कसरी चलाउनुहुन्छ नि 5-10 लाखमा राम राम?
5।
उहाँ त महँगी नायिका, उहाँ आफै फिल्म बनाउनुहुन्छ, अनि कसरी अब 5-10 लाख भन्ने हुन्छ? उहाँ त आफै निर्मात्री हो, घाटा भए नि आफ्नै, नभए नि आफ्नै
बनाउनु त बनाउनुहुन्छ नि, अब जम्मैको बिहे भइरहेछ अनि तपाईँको चाहिँ लकडाउनमा केही शुभ खबर सुन्न पाइएन। कसको पो फलाना डाइरेक्टरको बिहे भयो भन्छ, प्रड्युसरको भए तपाईँसँग पो हो कि भन्छु, होइन रहेछ, न्युज त अर्कै रहेछ। बिहे त तपाईँको कहिले सुन्न पाउँछ?
मेरो जति नामहरू जोडियो त्यो सबै झुटो नामहरू हो र सत्य नाम अब छिटै नै आउँछ। त्यही हो।
सुन्दैछु, टिकटकतिर नि हेर्दैछु। ल त्यसो भए तपाईँको पनि अब शुभ खबर, अब यति राम्रै भएर आउनु भएको रहेछ, टिकटक त बनाउनु पर्थ्यो।
हो।
अहिले बनाउँ न त,
बनाइदिनु न त, के बनाउने हो र?
बनाउनु
खिचिदिने मान्छे छैन फेरि।
म छँदैछु नि।
कुन गीतमा बनाऊ अहिले? भरैतिरै बनाऊँ है, बरु म चाहिँ निस्किन्छु फेरि अलिकति हतार पनि। के साह्रो हाँस्दाखेरि त डल्लो परी परी काजु जस्तो देखिने रहेछ।
उमेरै हाँस्ने हो नि त,
हँसिल है साँच्चीकै मान्छे चाहिँ।
हो नि त।
एकदम खुसी लाग्यो, धेरै पछि फेरि आउँदै गर्ने है दोस्रोचोटि,
आउँछु। होइन, तेस्रो चोटि।
तेस्रोचोटि
अनि तेस्रो चोटि हो यहाँ।
तेस्रोचोटि हो उहाँ त।
चौथोचोटि पनि आउनु, फेरि भेटौँ है।
कि धेरै आयो भनेर माया नभएको?
होइन माया त बेसरी नै हौ, अब जम्मैले माया गरिजानु भएको छ, मेरो मायाको कमी होला त। ठिक छ ल, म चाहिँ लागेँ है।
बाई।